नमस्कार, स्वागत छ आजको यस नयाँ भिडियोमा। अहिले भर्खर चाहिँ एसईई को नतिजा चाहिँ प्रकाशित भइसकेको छ र यदि तपाई पनि एसईई दिएर बस्नुभएको थियो र आफ्नो रिजल्टको वेटमा थियो भने अब चाहिँ तपाईको रिजल्ट आइसकेको छ। कसरी हेर्ने मार्कसिट सहित यस भिडियोमा तपाईले जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो र तपाईले कमेन्टमा ओम लेख्नुहोला र अब स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला चाहिँ तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट क्रोमलाई ओपन गर्नुहोला र यहाँबाट तपाईले ओपन गरिसकेपछि यहाँ सर्च बारको अप्सनमा तपाईले यहाँ सर्च गर्नुहोला। यहाँ लेख्नुहोला SEE.ntc.net.np। यति लेखेर तपाईले सर्च गरिदिनु होला र यति लेखेर तपाईले सर्च गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ तपाईको चाहिँ यस्तो इन्टरफेस। यहाँ तपाईले आफ्नो सिम्बल नम्बर र तपाईको चाहिँ डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ अनि तपाईले आफ्नो मार्क सहित चाहिँ हेर्न सक्नुहुनेछ। र तपाईले आफ्नो मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने अब यहाँबाट के गर्नुहोला कि माथि हेर्न सक्नुहुनेछ यहाँ मार्कसिट, सो यसमा क्लिक गर्नुहोला यस एरोमा र यसमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। तल चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला यसै गरी र तपाईको पछाडिको जुन अल्फाबेट छ त्यो पनि राख्नुहोला। त्यसै गरी यता चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ फिलअप गर्नुहोला। मैले चाहिँ जसरी फिलअप गर्छु यसै प्रकारले चाहिँ तपाईले पनि फिलअप गर्नुहोला, नत्र डेट इन्भ्यालिड लेखेर आउँछ। सो यति लेखेर चाहिँ अब यता हेर्न सक्नुहुनेछ सर्च बारको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। र मैले चाहिँ यहाँबाट सर्च बारको अप्सनमा क्लिक गरेँ, त्यसपछि हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ मार्कसिट सहित देखाइसकेको छ र यहाँबाट हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ यसरी चाहिँ देखाउँछ 3 जिपिए आएको छ। र यसै गरी चाहिँ तपाईँले आफ्नो चाहिँ रिजल्ट चाहिँ मार्कसिट सहित हेर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँको कति जिपिए आएको छ भने कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानल पनि सब्सक्राइब गरिदिनु होला।